नमस्कार, म विजय सापकोटा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म विगत लामो समयदेखि कृषि पेसामा आबद्ध छु। यसलाई कसरी मर्यादित व्यवस्थित बनाउन सकिन्छ यसको विषयमा अध्ययन, अनुसन्धान, चिन्तन गर्ने गर्छु। विशेष म च्याउ खेती, च्याउको बिउ उत्पादन र प्राविधिक अनुसन्धान, व्यावसायिक अनुसन्धानमा म अलिकति बढी मेरो रुचि, मेरो क्षेत्र भएको कारणले गर्दाखेरि यसमा अलिकति मेरो बढी विज्ञता छ। म आज चाहिँ आफैमा कृषि पेसा चुनौतीपूर्ण पेसा हो। यसलाई सरकारले संसारभरिका देशहरूमा विभिन्न खालका सहयोगहरू गर्ने गर्छन्, जसले गर्दाखेरि कृषि पेसा व्यवसायमा संलग्न व्यक्तिहरू चाहिँ आत्मनिर्भर हुन्, औद्योगिक चाहिँ वातावरण सिर्जना होस्, देशमा उत्पादन चाहिँ राम्रोसँगले होस्, देश कृषिमा आत्मनिर्भर होस्, किसान समृद्ध हुन् भन्ने हेतुले संसारभरिका प्राय सबै देशहरूले चाहिँ नि यसमा विभिन्न खालका रणनीतिहरू, विभिन्न खालका कार्यक्रमहरू, योजनाहरू प्रस्तुत गर्ने गर्छन्, कार्यान्वयन गर्ने गर्छन्। त्यसै गरिकन नेपालमा पनि त्यस्ता योजनाहरू सुरुवात निकै लामो समयदेखि भएको, अलिक व्यापक रूपमा पछिल्लो समयमा गणतन्त्र आइसके पछाडि त्यसलाई विभिन्न कार्यक्रमहरू बढाइयो, तर त्यसलाई व्यवस्थित कार्यान्वयन गर्न सकिएन, भ्रष्टाचार रोक्न सकिएन। त्यो आफ्नो ठाउँमा छ, त्यो राजनीतिक कारणहरू अहिले म चाहिँ यसमा विश्लेषण गर्दिनँ। तर हामीले कस्ता कस्ता सेवा सुविधाहरू छन् र हामीले कस्ता सेवा सुविधाहरू उपलब्ध भइरहेका छन् र सदुपयोग गरिरहेका छौँ या छैनौँ, हामीलाई जानकारी छ कि छैन, यो विषयमा म जानकारी गराउन चाहन्छु। विशेष गरिकन गाउँघरमा प्रयोग हुने त्यो ढुङ्गा गिटी बालुवा बोक्नको लागि प्रयोग हुने ट्र्याक्टरहरू छ, त्यो कृषिको लागि भनेर आएको औजार हो। एउटा खेत जोत्नको लागि चाहिँ भन्सार छुट भएर आएको, जसलाई कृषि प्रयोजनको लागि मात्रै प्रयोग गर्न पाइन्छ, तर त्यसको दुरुपयोग भइरहेको छ। यसमा किसानहरूलाई आवाज उठाउनु जरुरी छ। कि त अन्य प्रयोजनको लागि प्रयोग गर्ने हो भने भन्सार तिर्नु पर्यो, होइन भने कृषि क्षेत्रमा मात्रै प्रयोग गर्नु पर्यो, किनकि कृषकको लागि भनेर आएको चिज हो। त्यसै गरिकन मल, बिउ, विषादी, विभिन्न खालका कृषि औजारहरू, होइन, कृषि उपकरणहरू, आधुनिक उपकरणहरू चाहिँ डाइरेक्टली त्यस्ता चिजहरूमा चाहिँ अनुदान दिएर नै आएको हुन्छ। जस्तो युरिया मल हामी किन्छौँ, त्यो सस्तो किन छ भन्दाखेरि नेपाल सरकारले त्यसमा अनुदान डाइरेक्ट दिएको छ। भनेको मतलब सुरुमै त्यो अनुदानमा जो व्यापारीले चाहिँ त्यो टेन्डर पार्छ, त्यो टेन्डरमा जति मूल्य हुन्छ त्यो मूल्य चाहिँ मा कति प्रतिशत अनुदान दिने हो, त्यो अनुदान दिएको अनुदान त्यो व्यापारीले पाउँछ, त्यो अनुदान बराबरको परिमाणमा चाहिँ त्यसको मूल्य गिरावट हुन्छ अथवा घटाइन्छ र त्यो चाहिँ कृषकलाई उपलब्ध गराइन्छ। त्यसमा पनि विभिन्न खालका चलखेलहरू, भ्रष्टाचारहरू छन्, त्यो आफ्नो ठाउँमा छ, तैपनि सहुलियत दरमा किसानहरूले पाइरहेका छन्। कृत्रिम अभाव सिर्जना गर्ने कुराहरू त्यो एउटा राजनैतिक भ्रष्टाचारको पाटो, नीतिगत भ्रष्टाचारको पाटो त्यो अर्कै पाटो हो। त्यसको विरुद्धमा पनि हामी लाग्नु जरुरी छ। नयाँ राजनीतिक कर्मीहरू अथवा देशलाई समुन्नत, समृद्ध, शान्त, भ्रष्टाचारमुक्त बनाउन चाहनेहरूको पनि यो एउटा मुद्दा हुन जरुरी छ, यो म अनुरोध गर्न चाहन्छु, होइन। त्यसै गरिकन अब हामी नेपालमा सबै कृषि औजार उपकरणहरू, कृषि उत्पादन सामग्रीहरू चाहिँ उपलब्ध छैनन्, किनकि नेपाल आफैमा औद्योगिक रूपमा त्यति धेरै प्रगति नभएको देश हो। त्यो भएको कारणले गर्दाखेरि हामीले भारत, चाइना लगायत अरू देशहरूबाट कृषि औजार उपकरणहरू ल्याउनु पर्ने हुन्छ। त्यसमा यदि हामीले कृषि औजार उपकरणहरू हामीले कृषि क्षेत्रमा प्रयोग गर्ने चिजहरूलाई चाहिँ हामीले विभिन्न नीतिगत प्रक्रियाहरू पुरा गरेर त्यसलाई भन्सार छुट गरेर, नेपालमा बाहिरबाट आउने विभिन्न सामग्रीहरूमा अत्याधिक भन्सार लाग्छ। जस्तै गाडीकै हिसाब गऱ्यो भने हामीले एउटा पिकअप, एउटा बोलेरो किन्नु पऱ्यो भने नेपालमा त्यो धेरै भन्सार, 200-300% भन्सार तिरेर आएको हुन्छ। त्यो चाहिँ अत्यन्तै धेरै महँगो हुन्छ। तर हामीले स्पेसल्ली कृषि क्षेत्रमा नै हामी प्रयोग गर्छौँ, उत्पादनमा प्रयोग गर्छौँ, ढुवानीमा प्रयोग गर्छौँ, कृषि ढुवानीमा प्रयोग गर्छौँ, किसानले प्रयोग गर्छौँ भने त्यस्ता सवारी साधनहरू, त्यस्ता उपकरणहरू, त्यस्ता औजारहरू, त्यस्ता उत्पादन सामग्रीहरू।
त्यस्ता प्रविधियुक्त सामग्रीहरूलाई चाहिँ हामीले भन्सार छुट गराएर 1% भन्सार अथवा न्यूनतम भन्सार तिरेर नेपाल ल्याउन सकिन्छ। त्यो आफ्नै प्रक्रिया छ। त्यो प्रक्रिया चाहिँ स्थानीय निकायबाट हुँदै माथि कृषि मन्त्रालय हुँदै भन्सार चाहिँ नि के अरे यता अर्थ मन्त्रालय हुँदै भन्सार विभागसम्म त्यो चाहिँ नि एउटा प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ। अलिकति झन्झटिलो छ, तैपनि त्यो गर्न सकिन्छ। त्यसमा बिचमा अब नीतिगत भ्रष्टाचार हुने अथवा भ्रष्टाचारका कुराहरू चाहिँ छन्, त्यसमा चाहिँ झमेला झन्झटहरूले गर्दाखेरि त्यहाँभित्र कमिसनका खेलहरू छन्। त्यसमा पनि हामीले त्यसको विरुद्धमा पनि लाग्नु जरुरी छ। पाउने किसानले पाउने सहुलियत सहज ढङ्गले उपलब्ध गराइनु गर्नु सबैको कर्तव्य हो। यदि यो देशमा कृषि आत्मनिर्भर हुन सकेन भने भोकमारी किसानलाई मात्रै लाग्दैन, सबैलाई लाग्ने हो। त्यसको चाहिँ समाधान खोजिनुपर्छ। त्यस्तै नेपालमा उत्पादनमा आधारित माग र मागमा आधारित भएर तपाईँको दुई किसिमबाट चाहिँ मागमा आधारित भएर र कार्यक्रममा आधारित भएर दुई किसिमबाट चाहिँ नि अनुदानहरू वितरण गरिन्छ। जस्तो मागमा आधारित भनेको मैले यो देशमा रहेर, यो देशको कुनै पनि ठाउँमा रहेर म कस्ता कार्यक्रमहरू, कृषि योजनाहरू लिएर आउँछु र त्यसलाई कसरी कार्यान्वयन गर्छु, त्यो योजना, त्यो माग चाहिँ नि विभिन्न निकायहरूमा प्रस्तुत गरेर, कृषि मन्त्रालय अन्तर्गतका विभिन्न निकायहरूमा प्रस्तुत गरेर चाहिँ त्यस्ता कार्यक्रमहरूमा अनुदान लिन सक्छु, हामीले त्यसरी लिन सकिन्छ। र अर्को कार्यक्रम छनौटमा आधारित भने मतलब सरल भाषामा भन्दैछु, त्यसका विभिन्न परिभाषाहरू, विभिन्न चाहिँ नि सिद्धान्तहरू होला, तर विभिन्न कृषि मन्त्रालय अन्तर्गतका कृषि विभाग अन्तर्गतका कृषिसँग सम्बन्धित कार्यालयहरूले चाहिँ नि विभिन्न कार्यक्रमहरू बनाएर त्यो सार्वजनिक गर्छन्, सूचना टाँस गर्छन्, सूचना सार्वजनिक हुन्छ। त्यो सूचनामा चाहिँ विभिन्न व्यवसायी, कृषि व्यवसायी किसानहरूले चाहिँ आफ्नो निवेदन पेश गर्छन् र त्यो छनौट प्रक्रियामा जान्छ र छनौट भएका किसानहरूले ती कार्यक्रमहरूमा समावेश हुन्छन् र त्यसमा अनुदान 50-50, 75, 25 अथवा कुन मोडलमा हुन्छ त्यो चाहिँ कार्यक्रमको मोडालिटी अनुसारले हुन्छ। त्यसरी चाहिँ नि अनुदानहरू वितरण भइरहेको छ। विशेष गरिकन नेपालमा अहिले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भनेर एउटा स्पेसल कार्यक्रम, त्योभन्दा पहिले प्याक्ट भन्ने एउटा कार्यक्रम थियो, त्यो फेलियर कार्यक्रम जो चाहिँ नेपालमा त्यसले कुनै कृषि विकासमा योगदान दिन सकेन, भ्रष्टाचारलाई मात्रै प्रश्रय दियो। त्यसै गरिकन प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा पनि खासै उपलब्धिजनक त छैन, तैपनि किसानहरूलाई फाइदाजनकै छ। त्यसबाट पनि हामीले राहत र चाहिँ नि कृषिलाई केही व्यवसायीकरण गर्नमा मद्दत पुग्ने नै छ। त्यो कार्यक्रम मार्फत पनि हामी जान सकिन्छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, जसमा चारवटा चाहिँ फ्याक्टरहरू छुट्याइएको छ, सुपर जोन, जोन, ब्लक र पकेट कार्यक्रम भनेर। पकेट सबैभन्दा सानो कार्यक्रम, त्यस पछाडि ब्लक, त्यसपछि जोन र सुपर जोन गरी विभिन्न वस्तुबालीहरूमा अनुदान दिँदै आएको छ। त्यसमा सामूहिक रूपमा अनुदान दिँदै आएको छ। त्यसमा पनि सामूहिक रूपमा हामीले चाहिँ नि कार्यक्रमहरू सञ्चालन गर्न सकिन्छ। अब हामी अर्को त विभिन्न सिँचाइहरूमा पनि अनुदान दिँदै आएको छ। सिँचाइ गर्दाखेरि प्रयोग हुने बिजुलीको ऊर्जा जो चाहिँ नि हामी बिजुलीको महसुल हामी तिर्नुपर्छ, त्यसमा पनि एकदमै न्यूनतम हामीले चाहिँ नि कृषि मिटर जोडेर हामीले कृषि चाहिँ नि पेसा व्यवसायमा हामीले प्रयोग गर्ने बिजुलीलाई चाहिँ हामीले सहुलियत दरमा न्यूनतम मूल्यमा हामीले चाहिँ नि बिजुलीको बिल तिर्न सक्छौँ। त्यसमा पनि अनुदान नेपाल सरकारले उपलब्ध गराएको छ। अर्को कृषि पेसा व्यवसायलाई सुरक्षा प्रदान गर्नका लागि अथवा बिमाले क्षति हुनबाट जोगाउनलाई अथवा क्षति निवारण गर्नको लागि अथवा क्षति भरण गर्नको लागि जुन बिमा गरिन्छ, हामी अब बाइचान्स कुनै पनि पेसा व्यवसाय गर्दाखेरि भइभरि आउने विभिन्न जोखिमहरूलाई जोखिम हस्तान्तरण गर्नको लागि हामीले बिमा गरिन्छ। बिमा गर्दाखेरि बिमाको शुल्क लाग्ने गर्छ। त्यो शुल्क किसानले बेहोर्न अलिक गाह्रो हुन्छ। किसान कृषि पेसा अलिकति त्यति धेरै नाफामूलक हुन सक्दैन।
किसान आफै कमजोर हुन्छन् आर्थिक हिसाबले भनेर नेपाल सरकारले नेपालमा बिमा योजना, कृषि बिमा योजना मार्फत 75% प्रिमियममा लाग्ने, बिमा शुल्कमा लाग्ने 75% अनुदान नेपाल सरकारले तिर्दिन्छ। हामीले 25% मात्रै प्रिमियम तिरेर बिमा गर्न सक्छौँ। त्यसमा बिमाका आफ्नै विभिन्न खालका चाहिँ नि प्रावधानहरू छन्। ती प्रावधानहरूमा रहेर, आधारित रहेर हामीले त्यो चाहिँ नि सुविधा लिन सक्छौँ। सबै वस्तुबालीहरूमा चाहिँ त्यो कार्यक्रम नहोला, तर प्राय कृषि पशुजन्य उत्पादनहरूमा, कृषिजन्य चाहिँ व्यवसायहरूमा त्यो सुविधा उपलब्ध छ। र अर्को कुरा, कृषिमा लगानी गर्नको लागि हामीले चाहिँ सहुलियत दरमा ब्याङ्कहरूबाट ऋण लिन सक्छौँ। त्यो मलाई थाहा छैन यति नै ऋणमा चाहिँ अनुदान दिइन्छ, ब्याजमा अनुदान दिइन्छ भनेर। लगभग मलाई लाग्छ 8-10 करोडसम्म कृषि पेसा व्यवसाय गर्नको लागि लिइने जुन कृषि ऋण हुन्छ, त्यो ऋणको बेसिक ब्याजदर ब्याङ्क अनुसार फरक हुनसक्छ। सामान्यतया 8, 10, 12% हुन्छ ब्याङ्क हेरिकन। कमर्सियल ब्याङ्कहरूको 8-10%, सरकारी ब्याङ्कहरूको 8-10% हुन्छ भने विकास ब्याङ्कहरूको 12-13% हुन्छ। त्यो पर्सेन्टमा नेपाल सरकारले 5% अनुदान दिने गर्छ। त्यो चाहिँ हामीले तिर्नु पर्दैन, त्यो सिधै नेपाल सरकारको खाताबाट त्यो तिरिन्छ। त्यो चाहिँ नै बिमा के अरे सरी ब्याजमा अनुदान चाहिँ सहुलियत दरमा हामीले पाउने अनुदान, ब्याजमा अनुदानको जुन सुविधा छ त्यसको पनि हामीले प्रयोग गर्नु जरुरी छ। त्यो नेपालका सम्पूर्ण ब्याङ्कहरू, लगभग प्राय सबै ब्याङ्कहरूले उपलब्ध गराउने गरिएको छ। त्यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कले त्यसलाई परिपत्र जारी गरिसकेको छ। त्यो पछिल्लो समयमा त्यो सबै ब्याङ्कहरूले निश्चित प्रतिशत कृषि पेसामा लगानी गर्नै पर्छ। सायद त्यसमा पनि मलाई त्यो जानकारी भएन, लगभग 20% होला। 20%को हाराहारीमा उनीहरूको बजेटको, एउटा ब्याङ्कको बजेटको लगभग 10-20% कति हो, त्यो चाहिँ अनिवार्य रूपमा कृषि क्षेत्रमा लगानी गर्नै पर्छ। त्यो लगानी नेपाल सरकारले त्यो लगानीमा ब्याजमा अनुदान दिने गर्छ। त्यसको पनि सुविधा लिन नभुल्नुहोला, त्यो भन्न चाहन्छु। अब अनुदान दिने निकायहरू कतिपय साना किसानहरूलाई, कतिपय किसानहरूलाई थाहा नहुन सक्छ, हैन। नेपाल सरकार सङ्घीय मन्त्रालय, कृषि विकास मन्त्रालय मातहतका सम्पूर्ण निकायहरू, प्रदेश कृषि मन्त्रालय अन्तर्गतका सम्पूर्ण निकायहरू, स्थानीय निकायको कृषि विभाग, कृषि शाखाबाट आफ्नै कार्यक्रमहरू प्रस्तुत हुन्छन्, आफ्नै योजनाहरू, कृषि योजनाहरू प्रस्तुत, कृषि बजेटहरू चाहिँ नि छुटिन्छ। त्यो बजेट मार्फत विभिन्न कृषि कार्यक्रमहरू आउँछन्। ती कार्यक्रमहरू मार्फत अनुदानका कार्यक्रमहरू पनि आउँछन्। त्यसबाट हामी लाभान्वित हुन सकिन्छ। विशेष गरिकन सङ्घीय कृषि मन्त्रालय, प्रदेश कृषि मन्त्रालय, प्रदेश कृषि निर्देशनालय, कृषि ज्ञान केन्द्र, नगरपालिका कृषि शाखा, वडाबाट पनि विभिन्न कार्यक्रमहरू चाहिँ नि अनुदानका कार्यक्रमहरू त्यहाँबाट पनि छुटिने गर्छन्, बजेटहरू छुटिने गर्छन्। त्यो चाहिँ। र अर्को कुरा, हामीले आफ्ना मागहरू, आफ्ना आवश्यकताहरू, आफ्ना योजनाहरू, आफ्ना समस्याहरू, कृषिसँग सम्बन्धित जिज्ञासाहरू, योजनाहरू, आउनुपर्ने बजेटका चाहिँ नि प्रारूपहरू चाहिँ नि हामीले बेला बेलामा ती निकायहरूमा प्रस्तुत गऱ्यौँ, ती निकायहरूमा पेस गऱ्यौँ भने त्यसै बमोजिम कार्यक्रमहरू आउनको लागि मद्दत हुन्छ अथवा उनीहरूले त्यो खालका योजनाहरू तर्जुमा गर्न सक्छन्। त्यो तरिकाले मिलेर कृषि पेसा व्यवसायसँग मिलेर त्यो खालको चाहिँ कार्यक्रमहरू पनि आउने गर्दछ। त्यो तरिकाले पनि जान सक्नुहुनेछ भन्न चाहन्छु। र अर्को कुरा, कृषि पेसा व्यवसायलाई सहयोग गर्नका लागि नेपालमा विभिन्न मन्त्रालय, निकाय, कृषिसँग सम्बन्धित निकायहरू मार्फत अब कृषि अनुसन्धान निकायहरू, कृषि तालिम केन्द्रहरू नेपालका विभिन्न ठाउँहरूमा छन्। ती ठाउँहरूमा गएर हामीले तालिमहरू लिन सकिन्छ। ती ठाउँहरूमा गएर अनुसन्धानका कुराहरूलाई चाहिँ नि हामीले उपलब्ध गर्न सकिन्छ, उपलब्ध हुन सक्छन्, त्यहाँबाट सिक्न सकिन्छ। त्यहाँबाट पनि हामीले अर्को विशेष गरिकन नेपालमा कृषि कल सेन्टर भनेर हप्ताको 3 दिन, सायद 3 दिन हो क्यारे, हामीले चाहिँ नि सिधा निःशुल्क हामीले सम्पर्क गर्न सक्छौँ कृषि किसान कल सेन्टर भनेर। त्यहाँ चाहिँ विभिन्न पेसासँग सम्बन्धित विज्ञहरू उपलब्ध हुनेछन् र ती विज्ञहरूसँग हामीले सरसल्लाह, प्राविधिक जानकारीहरू लिन सक्ने छौँ। त्यहाँबाट पनि हामीलाई केही फाइदा हुनेछ, हैन। त्यसै गरी विभिन्न, मैले जति पनि भने विभिन्न कृषि कार्यालयहरू, कृषिका विभिन्न शाखाहरू, निकायहरूबाट पनि हामीले विभिन्न खालका तालिमहरू, विभिन्न खालका कार्यक्रमहरू हामीले लिन सकिन्छ, हैन, सहयोग लिन सकिन्छ, त्यो पनि भन्न चाहन्छु। अब अर्को पछिल्लो समयमा विगत केही वर्षदेखि सबै किसानहरूको चाहिँ अब भौतिक सम्पत्ति नहुन सक्छ, उनीहरूको ब्याङ्कमा राखेर धितो राखेर ऋण लिनका लागि उनीहरूले नसक्न सक्छन् भनेर कृषि बिना धितो कृषि कर्जा 15 लाखसम्मको लागि त्यो खालको बजेटमा समावेश भएको छ र केही हदसम्म कार्यान्वयनमा पनि आएको छ। हामीसँग कुनै कोल्याटरल छैन, हामीसँग जग्गा जमिन छैन, घर जमिन छैन भने कुनै व्यवसाय गर्न चाहन्छौँ लिजमा चाहिँ जमिन लिएर, तर हामीसँग पैसा पनि छैन भने हामीले चाहिँ नि विभिन्न ब्याङ्कहरू मार्फत नेपाल सरकारले उपलब्ध गराएको 15 लाखसम्मको ऋण चाहिँ आफ्नो योजना मुताबिक उक्त कार्यविधिमा आधारित रहेर ब्याङ्कहरूसँग सहकार्य गरेर 15 लाखसम्म ऋण निकालेर व्यवसाय गर्न सकिन्छ। कृषि व्यवसाय अन्य विभिन्न पेसाहरूमा पनि त्यो ऋण उपलब्ध छ, त्यसमा विशेष गरिकन कृषिमा पनि त्यो ऋण उपलब्ध छ, त्यसलाई पनि हामीले प्रयोग गर्न सकिन्छ। त्यसमा चाहिँ एकदमै सायद 1-2% मात्रै ब्याज लाग्छ त्यसमा। त्यो चाहिँ नि एकदम सहुलियतपूर्ण बिना धितो कृषि तथा अन्य गैर कृषिजन्य क्षेत्रमा पनि दिने गर्छ। लक्षित वर्ग, विभिन्न वर्गमा लक्षित त्यस्ता खालका चाहिँ नि बिना धितोका कार्यक्रमहरू अहिले कार्यान्वयनमा छ। त्यो पनि नेपालका धेरै ब्याङ्कहरू मार्फत हामीले त्यो सुविधा लिन सक्छौँ। यदि त्यो सुविधा उपलब्ध ब्याङ्कहरूले गराउन मानेनन् भने नमान्नुको स्पष्ट कारण तपाईँहरूले सोध्न सक्नुहुन्छ, किनभने नेपाल राष्ट्र ब्याङ्कले सबै ब्याङ्कहरूलाई प्रायः अब त्यसमा पनि विशेष ब्याङ्कहरूलाई छ कि सबै ब्याङ्कहरूलाई छ, त्यो परिपत्र जारी गरिसकेको छ, त्यसमा पत्र लेखिसकेको छ। सबै ब्याङ्कहरूले, सबै शाखाहरूले निश्चित चाहिँ नि कोटा एउटा ब्याङ्कले सम्भवतः 15-20 वटा, एउटा ब्याङ्कको एउटा शाखाले 15-20 वटा बिना धितो ऋणको कार्यक्रम चाहिँ नि कार्यान्वयन गर्नै पर्ने भन्ने खालको चाहिँ छ होला, छ क्यारे, मैले त्यो आधिकारिक रूपमा चाहिँ बुझेको छुइनँ, तर पनि त्यो सम्भवतः 15 देखि 20 वटा कार्यक्रम एउटा शाखाले बिना धितोको कार्यक्रम गर्नैपर्छ भनेपछि एउटै ब्याङ्कका कतिवटा शाखा हुन्छ, प्रत्येक ब्याङ्कले कार्यान्वयन गर्नुपर्ने हुन्छ, प्रत्येक ब्याङ्कका प्रत्येक शाखाले कार्यान्वयन गर्नुपर्ने हुन्छ। त्यसबाट पनि तपाईँहरूले सुविधा लिन सक्नुहुन्छ। र अर्को कुरा, महत्त्वपूर्ण कुरा यो होइन कि हामीले कुनै ठाउँबाट सहयोग पाउँछौँ पाउँदैनौँ, मानिलिउँ सहयोग पनि पायौँ, हामीसँग कुनै स्रोत साधन जुट्छ जुट्दैन, मानिलिउँ जुट्छ, हामीले पुँजी, प्रविधि, सिप र सुरक्षाको व्यवस्थापन गर्नु सबभन्दा चुनौतीको कुरा हो। त्यसको लागि हामीसँग महत्त्वपूर्ण योजना हुन जरुरी छ। योजनालाई कार्यान्वयन गर्ने विभिन्न कार्यक्रम चाहिँ नि हुनु जरुरी छ अथवा कार्ययोजना हुनु जरुरी छ। हामीले योजनालाई कार्ययोजनामा ढालेर इच्छा शक्तिलाई मजबुत बनाएर हामीले काम गऱ्यौँ भने कृषि पेसामा मजाले काम गर्न सक्छौँ। त्यसमा पुँजी, प्रविधि, सिप र सुरक्षाका कुराहरू आउँछन्, त्यो भित्रका गुदी कुराहरू हुन्। पुँजी, प्रविधि, सिप र सुरक्षालाई राम्रो ढङ्गले व्यवस्थापन गर्न सक्यौँ भने एउटा पेसा सफल हुन्छ। अहिलेको कृषि पेसा व्यवसाय अव्यवस्थित ढङ्गबाट चलिरहेको छ। कुनै बिना योजना, बिना व्यवस्थापन, अस्तव्यस्त ढङ्गबाट अँध्यारोमा झटारो हाने सरी न हामीसँग पर्याप्त सिप हुन्छ, न हामीसँग पर्याप्त लगानी हुन्छ, न हामीसँग पर्याप्त प्रविधि हुन्छ, न हामीसँग पर्याप्त व्यवस्थापन हुन्छ। ती सबै कुराहरू अव्यवस्थित तरिकाले गऱ्यौँ भने चाहिँ पक्कै पनि हामी यो एउटा आफैमा प्राविधिक कुरा हो, त्यसमा पनि चुनौतीपूर्ण कुरा हो। त्यसमा पनि हामीमा कुनै हामीले क्षमता प्रस्तुत गर्न सकेनौँ भने, इच्छा शक्ति प्रस्तुत गर्न सकेनौँ भने, योजनाबद्ध ढङ्गबाट काम गर्न सकेनौँ भने हामी फेल हुन्छौँ। विशेष यी कामहरू गर्नुभन्दा पहिले आफ्नो क्लियर भिजन, प्लानिङ र मिसनसहित पहिले राम्रो भिजन लिएर आउनुहोस्, त्यस पछाडि प्लानिङ बनाउनुहोस् र त्यसलाई स्पष्टसँगले, मजबुत ढङ्गले, उत्साही भएर हैन, संयमतापूर्वक मिसनमा जानुभयो भने पक्कै पनि व्यवसाय सफल हुन्छ, चाहे कृषि होस् चाहे गैर कृषिजन्य व्यवसाय होस्, पेसा होस्, त्यो सफल हुनेछ। तपाईँको व्यवसाय सफल होस्, तपाईँको दिनहरू सफल बितुन्, सुखमय बितुन्, सबैको जय होस्। नमस्ते।